सम्माननीय सभामुख महोदय, नेपालको संविधानको धारा 44मा उपभोक्ताको हक सम्बन्धी व्यवस्था छ। योभन्दा मुनि देश निकाला विरुद्धको हक मात्रै छ। यो संविधान सभाले बनाएको संविधानको मौलिक हकको व्यवस्था गर्न हामी एकपछि अर्को कानुन बनाउँदैछौँ। तर गएको संविधान सभाको बैठकमा मौलिक हकमा राखिएका व्यवस्थाहरूमा एउटा दुईटा बाहेक प्राय कुनैमा पनि छलफल भएको होइन। यो पहिलो संविधान सभामा सविस्तार छलफल भइसके पछाडि त्यो जस्ताको तस्तै सरेर आएको। मैले त्यो बेलामा यो ठाउँ उभिएर रोई कराई गरेर तत्कालीन संविधान सभा अध्यक्षज्यूलाई धेरै पटक अनुरोध गरेको थिएँ कि यो मौलिक हक लेख्दै गर्दा हामीले लामो कन्सेप्ट नोट लेखेका छौँ, यसलाई सँगसँगै नयाँ संविधानको भाग बनाएनौँ भने कानुन बनाउने बेलामा अप्ठ्यारो पर्छ। हामी यसलाई फ्रेमवर्क भ्यू भन्छौँ। फ्रेम गर्ने मान्छेले के सोचेर राखेको होला? उपभोक्ताको हक प्राय कुनै पनि संविधानमा पाइन्न, हाम्रो संविधानको मौलिक हकमा छ, पुछारमा छ, जम्मा दुईटा मात्र उपधारा छ। यो किन राखियो होला, यसको ब्याकग्राउन्ड के थियो होला, के सोचेर लेखियो होला, यसलाई स्वास्थ्यमा लगेर राखिदिएको भए हुन्थ्यो, अरू ठाउँमा लगेर राखिदिएको भए हुन्थ्यो। यो कुराहरू I have a doubt कि अहिले कानुन बनाउने बेलामा त्यो हेरियो, त्यो अवधारणा पत्र पुरानो वेबसाइटमा भेटिन्छ, कतै हेरियो होला भन्ने मलाई पटक्कै पनि लागेको छैन। यो यसमा रिफ्लेक्ट भएको छ। जस्तो यो सेवा र वस्तुको गुणस्तरको जुन हक एउटा उपभोक्ताको नागरिकको छ, त्यो सेवा र वस्तुको त्यो उत्पत्ति कसले कहाँबाट हुन्छ, यो प्राइभेटबाट मात्र होइन, पब्लिक सेक्टरबाट पनि हुन्छ, प्राइभेटबाट पनि हुन्छ। त्यसैले यो खास गरी नियमनको सन्दर्भमा यो हकले को कानुनले एउटा नागरिकको अधिकार मात्र सुरक्षित गर्ने भएन, सरकारको हात पनि मजबुत बनाउने हो, तर सेवा दिने कुरा चाहिँ कतिपय पब्लिक सेक्टरको पनि छ। दोस्रो कुरा, फ्रेम गर्ने बेलामा हामीले सोचेको कुरा भनेको प्रिभेन्सनको पार्ट पनि हो। यो सबै ठाउँमा अघि मान्यज्यूले भन्नुभएको सबै ठाउँमा गलत हुन्छ, त्यसपछि गएर दण्ड दिने कुरा मात्र होइन, कसरी त्यो गुणस्तरीय सेवा र वस्तुको कुरालाई सुनिश्चित गर्ने भन्ने प्रिभेन्सनको पार्ट पनि हो। सबैभन्दा महत्त्वपूर्ण कुरा भनेको यो क्रस कटिङ छ भनेर हामीले त्यो बेलामा भन्यौँ। जस्तो केही समय अगाडि यही मन्त्रालयकै काम खास गरिकन प्राइभेट स्कुल्सहरूको सन्दर्भमा जाँदै गर्दाखेरि शिक्षा मन्त्रालय र उद्योग मन्त्रालयको बिचमा ठुलो समस्या आयो। अहिले स्वास्थ्य मन्त्रालयले क्वालिटी एसुरेन्स अथोरिटी भनेर बनाउँदैछ, त्यो बनाएपछि भोलि के गर्ने हो? यो कुराहरूलाई पटक्कै हेरिएको छैन। र यो कहाँ देखिन्छ भने साझा सूचीमा राखियो, हामीले प्रदेश छ भन्ने कुरालाई पनि यसले मानेन, स्थानीय तहलाई पनि सीमित अनुगमन गरेर राख्यो र त्यसको रिफ्लेक्सन हामी अदालत बनाउँदै गर्दा अदालतमा हामीले सरकारले तोकेको दुईजना चाहिँ यो ल पढेको ग्रेजुएट राख्ने भनेर जुन ठाउँमा भनेर लगेर राखेर सीमित गरिदियौँ। यसले चाहिँ यो पब्लिक सेक्टरलाई पनि हेर्ने हो भन्ने कुरा यसको इसेन्सै राम्रोसँग पक्रेन। त्यसैले यसमा यो समितिमा गएर दफावार छलफल गर्दै गर्दा धेरै मेहनत गर्नुपर्नेछ। मान्य मन्त्रीज्यू, यसमा सँगै बसेर काम गरौँ। यो स्पिरिट यो फन्डामेन्टल राइटमा लेख्दै गर्दाको त्यो बेलाको स्पिरिटलाई यसले समात्न सकेन भन्ने लाग्छ। धन्यवाद।